देख्न सक्नुहुन्छ, यो लाइभ दृश्य हो। यतिखेर काठमाडौँ साँच्चीकै अशान्त बनिरहेको छ। दृश्यमा नेपाल सरकारले आर्मी परिचालन गर्ने निर्णय गरेको छ। यहाँ आर्मीहरू परिचालन भइरहनु भएको छ। यहाँ अन्तमा आर्मी परिचालन गर्ने निर्णयसँगै यहाँ आर्मीको बाक्लो तैनाथी देख्नुहुन्छ, बाक्लो घेरा देख्नुहुन्छ। उहाँहरू आर्मीहरू त्यसो सङ्कटकाल लागिसकेको अवस्था हो। आर्मी तब मात्रै सडकमा आउँछ जब देशमा सङ्कटकाल लाग्छ। अहिले देशमा सङ्कटकालीन अवस्था छ। यो सरकारले देशमा यस्तो अवस्था आउँछ भनेर हामीले परिकल्पना गरेका पनि थिएनौँ। अझ हेर्नुहोस् त देश कहाँ पुग्यो। अझ आर्मी सडकमा परिचालन भइसकेका छन् भन्नुको मतलब I don't know के भइरहेको छ। हामी केही पनि थाहा पाउन सकिरहेका छैनौँ। के हुन खोजिरहेको छ र के हुनेवाला छ भन्ने कुरा पनि अहिलेसम्म आम नागरिकहरू शङ्काको दृष्टिकोणमा बसिरहेका छन्। हेर्नुहोस्, आज काठमाडौँको सडकमा आर्मी परिचालन भएको छ। सम्भवतः 62-63 को आन्दोलन पश्चात यो पहिलो क्षण हो जतिखेर काठमाडौँको सडकमा आर्मीहरू यसरी हतियार, हात हतियार सहित प्रस्तुत हुनुभएको छ। यसमा सङ्कटकालको घोषणा भइसकेको छ, किनकि आर्मीहरू सङ्कटकालीन अवस्थामा मात्रै आउने हो। अब नागरिकहरू निर्बाध ढङ्गले हिँड्न पाउने छैनन्, नागरिकहरू निर्बाध ढङ्गले बस्न पाउने छैनन्। मान्नुहोस्, सडकमा आर्मी आए भन्नुको मतलब यो देशको अवस्था, यो देशको व्यवस्था एकदमै जटिल अवस्थामा छ भन्ने कुराको राम्रो सङ्केत हो। आर्मीहरूको ट्रक यहाँ छ। आर्मीहरू, केही आर्मीहरू यहाँबाट, एउटा आर्मीको टोलीले यहाँ स्कटिङ गरिरहेको छ। त्यो आर्मीको टोली तपाईँले देख्नुहुन्छ। काठमाडौँको प्रहरीमा आर्मी परिचालन भइसकेको छ। यो आर्मीको ठुलो लामो लाइन छ। यहाँबाट नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बाटोमा एउटा गाडी पनि जलेको छ। यो तिनकुने चोकको दृश्य हो। दुईटा गाडी जलाइएको छ बाटोमा। निकै अशान्त, निकै आक्रोशित पूर्ण जनताहरूले विभिन्न ठाउँमा विभिन्न आगजनी गरिरहेका छन्। विभिन्न ठाउँमा थुप्रै समस्याहरू भोगिएको छ। थुप्रै समस्याहरू देख्नु भएको छ। यहाँ तथ्य जानकारी दिनको निमित्त मात्र आएको हो। यहाँ आर्मीहरूले अघि पनि गोली चलाउने आदेश हुन सक्छ भनेर आइसकेको छ। स्थानीय प्रशासन ऐनले पनि गोली चलाउन सकिनेछ भनेर आदेश दिइसकेको छ। नागरिकहरूको रगत बग्न सक्छ, रगतको होली खेलिन सक्छ, रगत बग्न सक्छ, तर यो रगतको मूल्य तिर्ने कसले? आज आम नागरिकहरू सरकारसँग। यो बङ्कर हो, आर्मीको बङ्कर सहित यहाँ प्रस्तुत भएका छन्। हातमा राइफल छ। मैले जुम गरेर हेर्न खोजिरहेको छु, तर जुम चाहिँ भइरहेको छैन। यस्तो दृश्य, डरलाग्दो दृश्य, यो डरलाग्दो दृश्य र जनताहरू डराइरहेका छन्। यो दृश्य देशले चाहेको थिएन, देशले खोजेको थिएन, तर देशको सरकारले अहिले यस्तो दृश्य ल्याइदिएको छ। जनता घरमा पनि आनन्दले सुत्न सकिरहेका छैनन्।
दाइ, हजुरको कुन च्यानल हो? हजुर।
निस्क्यो निस्क्यो निस्क्यो
उता जाऊ भन्यो।
त्यो फलफुल चोर्न आयो।
हो
ए हो र?
चोर चोरहरू।
चोरहरू हो।
ए नि ल।
भोग लागेको छ।
अब फेरि लिएर आयो फेरि
ल ल
ल फुटाएको त गेट त।
ल, अब धेरै से धेरै त्यहाँको फलफुल लिएर।
सबै।
हे भगवान्।
ल ल
ल स्याउले हानेर उहाँ उठ्यो त्यो चाहिँ।
अब सामान्य लग्यो, अरू देश जस्तै हुन्छ है।
ल, त्यहाँ यता आगो लगाइदिए, ल यता आगो लगाइदिए।
ल उता उसमा बोर्डमा आगै लगाइदियो।
ल गाडीलाई अब अर्को आपत अन्डरग्राउन्ड छिरान भन्दा डढ्ने
हान्दैछ हान्दैछ।
भाषाको थियो
ल ल ल ल ल ल ल ल,
यी गाडीहरू फुटाइदिन्छ कि ल
के भयो हो?
को गाडी होला उयो अगाडिको सेतो गाडी।
ला कुटो त्यसलाई, उ त्यसलाई कुटो।
ल हेर्नु त,
त्यो पोरो त्यो बाउला डन्डीलाई अघि किशोरे भनेको थियो, मातेर छुन्छ अरे।
डन्नी लिएर
त्यो त बसेन नि
यो दुईटा गाडी फुटाइदियो। गाडी त हो पर
ल ल गाडी फुटाइदिनु लाग्यो ऊ।
नगर भनेको अब यस्तो हुन्छ अब हो। ऊ नगर नगर भने यो केटाले समाउँदैछ, त्यसो नगर नगर भनी त राखेको छ।
उहाँ गाग्री हेर्नु न बाटो।
अब त्यसले कुट्छ ऊ फेरि हो। ए कन्ट्रोल पनि गर्ने त रहेछ है तिनीहरूको। नकुट्नु भन्छ नि त डन्ठीले त
अब कति बेला निस्किने माछा
लु लुगा पनि लिएर गयो हेर्नु त त्यो मान्छेले।
निक्लिनु त के
ऊ
अराजक किन बन्यो होला है यस्तो?
ऊ त्यहाँ न लुगा सबै लिएर
अब सबै ऊ त्यो केटा हेर्नु, त्यो सानो बच्चा हेर्नु न
यी त सबै चोरहरू नै हो।
ल गयो बाँडो सबैलाई त।
के पुग्थ्यो पुग्थ्यो त्यो कता कता ल अनि यता उनीहरू नै तान्नु हुन्छ।
यो त खाना नपाएर गरेको आन्दोलन जस्तो भयो नि।
त्यही हो।
हेर उयो गाडी पनि फुटेछ, दुईटा तिनटा
अघि भित्र छिरेर हाने
दुईटा फुटाइदियो नि, यो
यहाँ
सबै।
तिनवटा ऊ एउटै मान्छेले फुटाएको यो तिनवटा।
गाडी पनि फुटेको
उयो बाउलाले तिनीहरूले त्यो कन्ट्रोल पनि गर्नु गर्दैछ त एउटा दुई तिनवटा केटाले नगर जसो बेला गर्नु
एउटै मान्छेले
होइन, यस्तो अराजक त हुनु भएन नि।
ऊ त्यो केटाले अब गेट लगाइदियो। ऊ त्यो कमान्डो त छ, त्यसो नगर त भन्दो रहेछ। ल जति स्याउ भन्दै थियो
आयो यो हेलमेट लगाएर। यो पनि हो होला नि, यो हेलमेट लगाएर आउने
त्यो त झन् त ओ अनि त्यस्तो त हरामीले त त्यो हेर्नु त केटा
यी सबै खातेहरू हुन् क्या, यी अब खाना नपाएको खाते।
अनि किन भित्र छिर्ने त?
अब गेटै
गेटै खोल्दो रहेछ, त्यो बुझै छैन
गेटै फुटायो नि।
भत्काइदिएपछि के गर्ने?
अन्नु।
ए
गेटै
गेटै तोडेर।
गेटै तोडेर त आएको,
भत्काएपछि कसरी गेटै तोडेर आएको?
ऊ त्यो ठुलो इँटाले फुटाएको
फेरि फलफुल लिन आयो
यी त सबै खातेहरू नै हुन्।
खाना नपाएर आएको होला।
हो।
साँच्ची हो, सब होला।
ल फेरि भुल पस्यो हेर्नु है त्यसलाई हो।
ल ल
खानेकुरा छ भने थाहा भयो नि त।
उहाँ
ल
अब त्यो उता पनि लिन्छ भने पल्लो पारी पनि
ल, बाफ्रे, लुटालुटी हो के हो यो?
यहाँ चोकको छैन, उता पुलिस अर्तिर पल्लो पारी लगाएको छ। म उहाँ पुगिसकेको नि त। ऊ म त्यो दही सही खुवाइदिएर आएको त्यो विभाग भनेर उयो बाटेको त्यो दाजुभाइलाई। अनि म त्यता छिरेको,
ए
म यतै खाजा खाएर गइसकेको। अनि के रहेछ
ल लुगा हेर्नु न, लुगा ऊ त्यो लगेका लुगा चोर्न आएको यिनीहरू के।
त्यो कुन चाहिँ
यो यो केटा ऊ लुगा बोक्नु रोडभरि फलफुल।
सानो सानोहरू
ल
त्यो लुगा त ठुलो हुँदाखेरि पनि सानो छ नि त। ऊ माथिल्लोपट्टि दिनेछ उहाँ स्याउ पल्लो पारीलाई पनि, ऊ पल्लो पारी पनि त्यता छ मान्छे।
सब खाएको छ नि।
ए अब त्यहाँबाट फोन गर्छ यहाँ खाना हो भन्ने होला। लुगा पो सबै लग्यो।
यस्तो यस्तो हेर्दाखेरि कस्तो अलि राम्रो राम्रो मान्छेहरू पनि ल ऊ त बच्चाले टेडी बियर
ल यो पनि लगेर गएको छ केक सेक पनि।
ए नि ल हेर्नु त त्यहाँ लुगाहरू जुत्ताहरू सब लग्यो।
ल ऊ त केटीले ल त्यो हिरोइनले ल त्यो केटीले क्यामेरा
ऊ बक्स बक्स लाँदै जानु। अँ ल
छ भने
ऊ क्यामेरा छ
अनि एउटा एउटा गरेर पक्रिन त सक्छ नि त भोलि यिनीहरूलाई। मारी
ल ल ए ल
सबै लगिसक्यो त
ऊ
यो खान नपाएका बाँदरहरू रहेछ नि, खाउने कस्तो ठुला बाँदरहरू।
ती कति सानो केटाकेटी आएको थियो। फेरि अब कसलाई भन्छ फेरि बस्ने रहेछ।
ल दही लग्यो, अब कताको दही लग्यो कुन
दही लग ऊ त गेट त ऊ गेट गर्दैन फुटा
उता बस्नेहरूको त झन् डेन्जर होला है, अब कसरी बस्ने
पल्लोपट्टिको फुटेको छ। उताबाट हानेको नजिक पर्छ भनेर।
अझै पो आइरहेछ ल।
माथि पनि छिर्छ नि यिनीहरू, छिर्दैन त।
चोर्न आएको होला क्या यिनीहरू सबै आन्दोलनकारी होइन यिनीहरू।
चोर्न आएको के त्यो आन्दोलन उनीहरू सबै आउँछ नि त भन्नु त, त्यस्तो भए त आउँदै थियो भन्दा आएर थाम्नु सकिनँ हामीले। त्यो सानो केटाकेटी हेर्नु त्यहाँ
अँ त्यही त। अँ
तिनीहरू चाहिँ किन तिनीहरू त अनि गाउँबाट आएका होला नि, अनि तिनीहरूलाई थाहै छैन होला।
चोर्ने त्यो अघि त के होइन, त्यो केटीहरू आन्दोलनकारी केटी नै होइन त, अघि त्यो जुत्ता लाने
होइन होइन,
ए वरिपरि छ होला
है अर्कोलाई दियो त्यहाँनिर
ऊ टी सर्ट भेट्टायो भने चाहिँ गयो, खुसी भयो।
आफूलाई पुग्ने त लगाएर गयो।
पारिपरि फाले खान् तिनीहरू।
फेरि फलफुल त ल हो त्यो यिनीहरूको लागि कन्ट्रोल गर्ने पनि रहेछ।
कार्टुन झोला बोकेर त्यस्तै आएको चोर्नलाई।
कन्ट्रोल गर्ने त्यो यहाँ कुट्दैछ पनि तिनीहरू कुट्दै निकालेको थियो अघि यहाँ गाडी त्यो हान्नु आउँदाखेरि एउटाले थियो
हेलमेट लगाएर बाइकमा लिएर भाग लिएर जानलाई उ त्यो गरे होला, के फुटायो।
यहाँ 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 गाडी फुटाउनु आँटेको थियो, एउटा तिनीहरूको टिमको आएर डन्ठा हानेपछि गाडी फुटाउने भयो।
हामीले नि गिटीहरू टन्न लिएर आएर माथि
यो थियो कि यहाँ कहाँ त्यो आन्दोलनमा आएन नि त त्यो ऊ त्यो ले भन्दैछ ऊ। अब
त्यो आइमा फेरि बिचरा टिपेर त आउँदैछन्। त्यत्रो सिटी एउटा दुइटा टिपेर के गर्नु?
भन्छ नि एक्लै जाने आउने गर्छ नि।
उसलाई झोलामा हालेको
उहाँहरू उहाँ पर फलफुल फलफुल भयो
लग्यो, टन्नै लग्यो।
पुलिस त मरेछ छन् त, हाम्रो देशमा पुलिस छैन, गइसकेछन् पुलिस।
छैन, ऊ परतिर पनि सबै छ नि, पल्लो परि छ नि।
उहाँ अन्नपूर्ण पनि ध्वस्त छ अहिले, दुईजनालाई गोली लाग्यो।
त्यो त मैले उठायो भन्दै त्यो एकजनाले मलाई त्यो होइन, एउटा त स्पोर्ट दिए दुईजना तिनजना मान्छे मऱ्यो। अब के भन्छ सबै यो म यो सबै घुमेर आएको
म अघि तल मुकुन्द सरलाई म हिँडेँ भन्न लागेको मान्छेले माथि गएर त यो फस्यो हेर न।
हामी मर्न आएको भनेर जान्छन् अनि।